अन्धभन्दा बेटर छ यहाँ।
हजुर।
हामी गेस्टहरूलाई भगवान् मान्छे देखिन्छ होइन। हामीले यहाँ पनि क्याम्प फायर गरेर बस्नु अझै राम्रो हुन्छ।
अझै राम्रो।
क्याम्प फायर पनि छ होला है।
हुन्छ। खेले पनि भयो, दोहोरी खेले पनि भयो है।
भयो।
अब तपाईँले स्विमिङ पुल पनि छ होइन। अब त्यहाँनिर जाडोमा न्यानो अनि गर्मीमा चिसो हुने ठाउँ पनि छ। कुखुरा खाए पनि होइन, त्यो बफ र पोर्क चाहिँ छैन हामीसँग होइन।
यहीँबाट व्यवस्था। हजुर, भनिदिनुहोस् सर यहाँको।
यो चाहिँ नि भरतपुर 29 भतेरी हो होइन, जुगेडीको छेउमा छ।
हजुर।
तपाईँको नारायणघाटबाट काठमाडौँ जाँदा लेफ्ट साइडमा पर्छ। रामनगरको जङ्गल कट्ने बित्तिकै ओह्रालो आउँछ, ओह्रालोबाट यहाँ देखिन्छ नि बङ्गलोहरू। यसलाई चाहिँ रेजेन्डा रिसोर्ट भन्छ। यहाँ हामीसँग स्पा पनि छ, सोना बाथहरू छ, मसाजहरू छ होइन। अनि अब रुमहरू पनि राम्रो छ, हेर्न चाहनुहुन्छ अहिले पनि हामी तपाईँहरूलाई चाहिँ अब फ्रन्ट अफिसको स्टाफ ल्याएर तपाईँलाई सबै देखाइदिन्छ, सबै कुराहरू, फेसिलिटीहरू होइन।
हजुर हजुर। रिसोर्ट इन्डियाको टाढो टाढोको आउँछ क्या।
फुलहरूलाई देखाउनु।
भरतपुर 19देखि भरतपुर 29मा चाहिँ भतेरीमा अवस्थित रिसोर्टमा चाहिँ घुम्दैछौँ अझ हामी। प्लस हाम्रो दुईजना म्यामहरू हुनुहुन्छ। नारायणीको किनारामा बसेर चाहिँ मजाले खान चाहनुहुन्छ चाहिँ तपाईँहरू आउन सक्नुहुन्छ है। रमणीय स्थान हेर्न चाहिँ एकदमै मजाको ठाउँ। ल हेर्नुहोस् है, तपाईँहरू आएर चाहिँ भिजिट गर्न सक्नुहुन्छ। पार्किङ स्थल
आउट।
ल,
त्यसलाई जान्नु पर्यो नि है। त्यो विमला सुतार भर्खरै गएको छ नि। ए
त्यहाँ चाहिँ सुन चाल्दैछ है।
बगाएको दाह्रो टिप्नु आएको हिँड्नु।
ल सर, यहाँको बारेमा केही भनिदिनुहोस् त, रिसोर्टको बारेमा।
रिसोर्ट त के भन्ने र खोइ, अब यहाँ अब यो अलिक युनिक ठाउँमा छ, नारायणीको तिरमा होइन। यहाँ प्राकृतिक अब ग्रिनरी पनि धेरै नै छ। यहाँ अलिकति टेन्सन फ्री हुने ठाउँ पनि छ होइन, लोन्ली प्लेस। अब खानेकुराहरू त भन्नै परेन, रुमहरू पनि हाम्रो 151 रुमहरू छन् होइन, स्ट्यान्डर्ड र अनि डिलक्स प्रिमियम गरेर। सर्भिस अन्धभन्दा बेटर छ यहाँ।
हजुर।
हामी गेस्टहरूलाई भगवान् मान्छौँ होइन। र यहाँ पनि गेस्टहरू आएर हामीले नारायणीको सिन हेर्नुभयो। अहिले चाहिँ तपाईँको सनसेटको सिन पनि त्यस्तै देखिन्छ, सनराइजको पनि देखिन्छ होइन। हामीले यहाँ पनि क्याम्प फायर गरेर बस्नु अझै राम्रो हुन्छ।
अझै राम्रो।
क्याम्प फायर पनि छ होला है।
हुन्छ। लिएर आउनु मान्छे वरिपरि बिच आगो बाल्यो, वरिपरि आगो ताप्यो होइन, कोही गीत गाउने, कोही दोहोरी खेल्ने, हाम्रो त हुन्छ
ल ल।
दोहोरी खेल्ने।
त होइन। अन्ताक्षरी खेले पनि भयो, दोहोरी खेले पनि भयो है।
भयो।
अब तपाईँले स्विमिङ पुल पनि छ होइन। अब त्यहाँनिर जाडोमा न्यानो अनि गर्मीमा चिसो हुने ठाउँ पनि छ। तपाईँहरू सबै फेसिलिटीहरू हुन्छ यहाँ, रुमदेखि लिएर सर्भिस सबै कुराहरू हुन्छ होइन। अब यहाँ बनाउनु त अरू अझै पनि धेरै राम्रो बनाउनु भन्ने कुरो चाहिँ छ हाम्रो चाहिँ अब प्रोजेक्टमा, त्यो मजाले सकिन्छ।
यो पिकनिक टाइपमा आउनु नि सकिन्छ सर यहाँ? अच्छा, अलि हजुर।
तपाईँले उ त्यहाँ तल छ, उ त्यो लोवर डेकमा तपाईँहरू आफ्नो राख्नुहोस् न मान्छेहरू त्यहाँ होइन।
अच्छा अच्छा,
बार्बिक्यू हुन्छ, तपाईँहरूलाई हामी म्यारिनेट गरिदिन्छौँ। अब खसी खाए पनि कुखुरा खाए पनि होइन। त्यो बफ र पोर्क चाहिँ छैन हामीसँग होइन।
यहीँबाट व्यवस्था। हजुर।
अनि त्यो चाहिँ हामीले म्यानेज गर्छ, तपाईँहरू आफै पोल्दै खाँदै गरे पनि भयो होइन, हामीलाई एकजना पोल्ने मान्छे पठाइदियो भने पनि भयो होइन। तपाईँहरू मजासँग बस्ने के छ, अब हाम्रो त चल्छै त्यही होइन। त्यो खाएपछि चौडा पनि खानु पऱ्यो होइन।
पर्यो, झोल खान पर्यो होइन।
त्यसले गर्दाखेरि चाहिँ
झोल चाहिँ हामीले बाहिरबाट ल्याएर खानु पाइन्छ कि पाइन्न सर?
पाइन्छ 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 पाइयो।
पाइन्छ है, मतलब आफ्नो प्राइभेट गर्न पनि पाइयो।
तर हाम्रो के छ भन्दा तपाईँको बाहिरको सिलप्याकहरू आयो भने विस्कीमा यो हार्ड ड्रिङ्कहरूमा चाहिँ एक बोतलमा हामीले 1500 चार्ज लगाउँछौँ।
हजुर। ए ए
त्यसमा तपाईँलाई ग्लासहरू दिइन्छ होइन, सर्भिसहरू हुन्छ होइन।
हजुर हजुर।
त्यसले गर्दा तपाईँहरूलाई अझै पनि फाइदा हुन्छ क्या होइन।
अँ अँ हजुर हजुर।
किनभने बाहिरको होलसेल रेट र यहाँको रेट त तपाईँहरूलाई थाहा छ होइन।
फरक पर्छ।
ल हाम्रो एरिया भनिदिनुहोस् सर यहाँको।
यो चाहिँ नि भरतपुर 29 भतेरी हो होइन, जुगेडीको छेउमा छ।
हजुर
तपाईँको नारायणघाटबाट काठमाडौँ जाँदा लेफ्ट साइडमा पर्छ। रामनगरको जङ्गल कट्ने बित्तिकै ओह्रालो आउँछ, ओह्रालोबाट यहाँ देखिन्छ नि बङ्गलोहरू। यसलाई चाहिँ रेजेन्डा रिसोर्ट भन्छ। यहाँ हामीसँग स्पा पनि छ, सोना बाथहरू छ, मसाजहरू छ होइन। अनि अब रुमहरू पनि राम्रो छ, हेर्न चाहनुहुन्छ अहिले पनि हामी तपाईँहरूलाई चाहिँ नि अब फ्रन्ट अफिसको स्टाफ ल्याएर तपाईँलाई सबै देखाइदिन्छ सबै कुराहरू, फेसिलिटीहरू होइन।
हजुर हजुर
अरू बाँकी त अब तपाईँहरू आफै आएर एक्सपिरियन्स गर्नुहोस्, त्यसपछि यो कुराहरूमा कति सत्यता हुन्छ कति के छ भन्ने कुरा आफै अनुभव गर्न सक्नुहुन्छ त्यो कुराहरू चाहिँ।
हजुर हजुर।
हस् त, धन्यवाद।
ल सर, thank you.
ल
ल भाइको सुविधा हामीलाई यहाँ रिसोर्टको सुविधा चाहिँ कोही गेस्ट आइहाल्यो भने चाहिँ पानीबाट चाहिँ स्वागत गर्ने रहेछ।
ल
Thank you भाइ। ल धन्यवाद। ल हामीलाई यहाँको स्टाफ सरले बताइदिनु भयो यहाँको बारेमा। तर एकदम गजब छ यहाँको भ्युज चाहिँ, यहाँ नारायणीको तिरमा चाहिँ अरूभन्दा नि प्लस स्विमिङ टक्क लाएर चाहिँ आउनुहोस् है।
यसै यस्तो बात गर्दै गर्दै।
कता घुमेर आएको?
बाबु के रिस उठ्यो म त।
रेजेन्टा स्पाट घुमाएर आएको दिदीले।
स्पा माथि बजार बाटो चाहिँ त्यो हो, मेन बाटो त्यो देखि यहाँ भित्र छ। यो चाहिँ स्कुल हो यहाँको।